दर्शकवृन्द, यहाँलाई हार्दिक नमस्कार। म हो सुजन तितुङ तामाङ। यहाँले अहिले हेरिरहनु भएको छ तितुङ अनलाइन मिडिया। दर्शकवृन्द, आज म धरान उपमहानगरपालिका वडा नम्बर 20 को शिरिसे खेल मैदानमा अहिले म आइपुगेको छु। आज म यहाँ चाहिँ अहिले धरान उपमहानगरपालिकाद्वारा चाहिँ दोस्रो चाहिँ माध्यमिक विद्यालय तहको चाहिँ छात्रतर्फको चाहिँ नकआउट प्रतियोगिता अहिले भइरहेको छ र यो प्रतियोगितामा धरान 20 मा रहेको भालढुङ्गा माविले पनि आफ्नो उपस्थिति जनाइरहेको अवस्था छ र भालढुङ्गा माविले चाहिँ 3 गेम सुरुमा नवज्योति इङ्ग्लिस बोर्डिङलाई जितिसके पछाडि दोस्रो गेम शिक्षा सन्देश इङ्ग्लिस बोर्डिङ स्कुललाई जितेर तेस्रो गेम चाहिँ पञ्चकन्या माविलाई परास्त गरेर चाहिँ अहिले सेमी फाइनलसम्मको यात्रा तय गरेको छ। र अहिले यो जुन एउटा अभ्यास खेल अहिले यहाँ भइरहेको छ, तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। अहिले म यो अभ्यास खेल कसरी गर्दै हुनुहुन्छ उहाँहरूले, चाहिँ हाम्रो चाहिँ छात्र बहिनीहरूले कसरी खेल्दै हुनुहुन्छ त्यो कुराहरू म तपाईँहरूलाई देखाउनको निम्ति आज म फिल्डमै शिरिसे खेल मैदानमा म अहिले आइपुगेको छु। दर्शकवृन्द, धरान 20 भौगोलिक हिसाब अत्यन्त भूगोलले अलिक साथ नदिएको ठाउँ, यहाँ डाँडा भित्ता पहिरो पाखा पखेरो यहाँको चाहिँ प्राकृतिक सौन्दर्यले चाहिँ एकदमै धनी, तर पनि यी विभिन्न कुराले गर्दाखेरि यहाँको खेलाडीहरूलाई खेल खेल्नको निमित्त यो शिरिसे मैदानमा आउनको निमित्त चाहिँ लगभग 2.5 देखि 3 घन्टासम्म हिँडेर चाहिँ उहाँहरू यो प्र्याक्टिसको लागि यो अभियानमा चाहिँ नै यो खेलको निम्ति सिक्नको लागि उहाँहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ धरान 20को माथिल्लो बेल्ट खैरेबाट पनि आउनुहुन्छ खेलाडी बहिनीहरू, त्यसै गरी चियाबारी, त्यसै गरी तपाईँको भालढुङ्गादेखि चाहिँ अहिले यो खेल्नको निम्ति यो अभ्यास गर्नको निम्ति चाहिँ अहिले उहाँहरू आइराख्नु भएको छ। अहिले तपाईँहरूले यो जुन अहिले उहाँहरूले प्र्याक्टिस गरिरहनु भएको छ, अत्यन्त चाहिँ नै एउटा जोस जाँगरको साथ चाहिँ नै अहिले उहाँहरू यो चाहिँ प्र्याक्टिस अभ्यास खेलहरू गरिराख्नु भएको छ। र यहाँ मैले यहाँ चाहिँ भालढुङ्गा माविका चाहिँ हाम्रो प्रोफेसर सुरेन्द्र अधिकारी सर, त्यसै गरी चाहिँ यहाँको समाजसेवी युवा हाम्रो चाहिँ झगेन्द्र राईज्यूलाई पनि मैले देखिरहेको छु। लगायत विद्यालयका विभिन्न चाहिँ शिक्षकहरूको पनि उपस्थिति हामीले पाइरहेका छौँ। वास्तवमा धरान 20 भालढुङ्गा मावि चाहिँ गत वर्षको पनि माध्यमिक तहको छात्र अन्तर्गतको चाहिँ एउटा च्याम्पियन पनि हो र यो वर्ष पनि त्यो च्याम्पियनलाई तोड्नको निमित्त, त्यो रेकर्डलाई ब्रेक गर्नको निमित्त अहिले फेरि हर प्रयासहरू भइरहेको अवस्था छ। अब सेमी फाइनल गेम चाहिँ यही जेठ 23 गते चाहिँ हुँदैछ। त्यसको लागि त्यो सेमी फाइनल गेमलाई जिते पश्चात चाहिँ फाइनलको यात्रा पनि तय हुनेछ। त्यो फाइनलसम्म पुग्ने यात्राको निमित्त चाहिँ अहिले उहाँहरूको एउटा प्रयास, एउटा मेहनत, एउटा चाहिँ तपाईँको जुन अभ्यास भइरहेको छ, पक्कै पनि यहाँले अहिले यो चाहिँ शिरिसे खेल मैदानमा भइरहेको यो सम्पूर्ण चाहिँ खेलाडीहरूको गतिविधिहरू, अहिले चाहिँ कोचहरूले गरेको चाहिँ यो उहाँहरूलाई प्र्याक्टिसको कुराहरू हामीले देखिरहेका छौँ। पक्कै पनि तपाईँहरूले अहिले हेरेर चाहिँ यी कुराहरूलाई मनन गर्दै हुनुहुन्छ। मैले धेरै कुरा भन्नुभन्दा पनि एकदमै चाहिँ यो धरान 20 एउटा भूगोलले चाहिँ साथ नदिएको ठाउँमा यो क्षेत्रबाट पनि एउटा खेलकुदको सम्भाव्यता चाहिँ राम्रो छ है भन्ने किसिमको एउटा चाहिँ म्यासेज पनि यहाँको चाहिँ छात्र बहिनीहरूले जुन दिइरहेको छ, यो चाहिँ एउटा चाहिँ गर्वको कुरा धरान 20को लागि विशेष गरी र यो सिङ्गो धरानकै लागि पनि एउटा गौरवको कुरा हो। महिला खेलाडीहरू यहाँबाट चाहिँ अन्डर 13मा चाहिँ एन्फाद्वारा सिलेक्सन भएर चाहिँ हाम्रो चाहिँ अब रौतहटतर्फ जान लागेको एकजना हाम्रो चाहिँ यहाँको छात्रा हुनुहुन्छ होइन, उहाँको पनि एकदमै राम्रो चाहिँ सम्भावना चाहिँ छ खेलाडीमा महिलाको हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ अर्को बहिनी पनि हुनुहुन्छ यहाँ। त्यसै गरी यो धरान 20 चाहिँ महिलाहरूको चाहिँ एउटा खेलकुदको माध्यमबाट एउटा जुन एउटा राम्रो उर्वरा भूमिको रूपमा चाहिँ धरान 20लाई पनि लिन सकिन्छ। त्यसो हुँदाखेरि अहिले के कसरी चाहिँ खेल अभ्यासहरू भइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई अपडेट दिनको निम्ति म अहिले स्पोर्टमै आइपुगेको छु। र एउटा अत्यन्त खुसीको कुरा चाहिँ के छ भने हाम्रो चाहिँ धरान 20को खेलाडीहरूलाई अलिकति यहाँबाट धरान चाहिँ खेल्नको जानको निम्ति पनि एउटा आर्थिक हिसाबले पनि अलिकति विद्यार्थीलाई त्यति सहज छैन। यहाँको भूगोल, यहाँको चाहिँ गाडी घोडा चढेर जानुपर्ने, यहाँ चाहिँ ती समस्याहरूले गर्दाखेरि आज यो चाहिँ नि आज चाहिँ उहाँहरूलाई विशेष खेलाडीहरूको चाहिँ एउटा पिर मार्कालाई बुझेर चाहिँ युके निवासी चाहिँ एकजना चाहिँ एउटा सहयोगी दाताले पनि उहाँहरूको लागि एउटा खाजा खर्चको निम्ति जुन चाहिँ सहयोग गर्ने कुराहरू आएको छ, ती कुरा पनि अब म ती कुराहरूलाई पनि म रिपोर्टिङ गर्नेछु। कसले चाहिँ नि त्यस्तो महान कार्य गर्दै हुनुहुन्छ खेलाडी भाइ बहिनीको लागि, ती कुरालाई पनि म समेट्ने कोसिस गर्नेछु। यहाँले पनि कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने धरान 20को एउटा चाहिँ यति धेरै लागि परेका चाहिँ हाम्रो जुन बहिनीहरू हुनुहुन्छ, घाँस दाउरा गोठाला सबै कुरालाई म्यानेज गरेर पनि खेल क्षेत्रबाट केही गर्छु भन्ने चाहिँ एउटा साहसको साथ अहिले खेलिरहनु भएको छ। उहाँहरूका निम्ति तपाईँहरूले पनि जे जति सक्नुहुन्छ खेलाडीको निम्ति एउटा चाहिँ राष्ट्रको निम्ति, देशको निम्ति एउटा टेवा तपाईँहरू चाहिँ जो जसले चाहिँ गर्न सक्नुहुन्छ त्यो पनि गर्नुहुन्छ भन्ने कुरामा म यहाँहरूलाई अपिल गर्न चाहन्छु। म तपाईँहरूलाई अहिले प्र्याक्टिस खेल अभ्यासतिर म तपाईँहरूलाई देखाउन चाहन्छु।
ओए त्यो तिनैजना एक ठाउँमा होइन क्या, हेरेर बस, हेरेर। ओए 15 नम्बर अलि यता आइज न।
हाम्रो विद्यालयका सुरेन्द्र अधिकारी सर पनि अहिले एकदमै यो चाहिँ खेलाडीहरूलाई गाइड गरिरहनु भएको छ। यसै गरी हाम्रो चाहिँ यहाँको समाजसेवी युवा जकेन्द्र राईज्यू पनि एकदमै खेलाडीहरूलाई प्रोत्साहन उत्साह बढाउनको निम्ति एकदमै खेललाई निगरानी गरिरहनु भएको अवस्था छ। जस्तै हाम्रो जर्सी नम्बर यहाँ 10 का हाम्रो चाहिँ एकदमै राइजिङ स्टार विजेता राई बहिनी पनि आउनुहुन्छ। अहिले उहाँ चाहिँ अभ्यास गरिरहनु भएको छ। 23 गते हुन लागेको सेमी फाइनल गेमको लागि एकदमै उहाँहरूको चाहिँ यो प्र्याक्टिस अभ्यास अत्यन्त चाहिँ सक्रियताको साथ अगाडि उहाँले बढाइराख्नु भएको छ। कुनै पनि हालतमा गत वर्षको चाहिँ रेकर्डलाई ब्रेक गर्नको निमित्त भालढुङ्गा मा.बि एकदमै त्यो रेकर्डलाई ब्रेक गर्नको लागि एकदमै लागि पर्नु भएको छ। यो धरान-२० को शिरिसे खेल मैदान। प्र्याक्टिस चाहिँ भाइहरूसँग छ। चाहिँ महिला टिमको छात्रा टिमको चाहिँ सङ्ख्या अलिकति अपुग भएको कारण उहाँहरू चाहिँ अहिले भाइहरूसँग अहिले अभ्यास गरिरहनु भएको छ। नमस्कार, अहिले म धरान-२० को शिरिसे खेल मैदानमा छु र मेरो साथमा भालढुङ्गा माध्यमिक विद्यालयका सुरेन्द्र अधिकारी सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अहिले एकदमै अभ्यास चलिरहेको छ। ब्याकग्राउन्डमा चाहिँ भाइ बहिनीहरूले एकदमै अहिले प्र्याक्टिस गरिरहेको अवस्था छ। अब यो 23 गते हुने सेमी फाइनल खेलको लागि चाहिँ भालढुङ्गा मा.बि.को तयारी चाहिँ कस्तो छ? त्यो दिन चाहिँ कस्तो किसिमको प्रस्तुति, कस्तो किसिमको चाहिँ प्रदर्शन हुन्छ भालढुङ्गा मा.बि.को?
हामीले हाम्रो तर्फबाट एकदमै बेस्ट दिने प्रयास रहन्छ।
हजुर हजुर हजुर।
यद्यपि हाम्रो भौगोलिक रूपले हेर्दाखेरि 2-2.5-3 घन्टाको बाटोबाट दूरीबाट यहाँ प्र्याक्टिस गर्न आउनुपर्छ। त्यो पनि अब हामीसँग ट्रेन्ड कोचहरू पनि हुनुहुन्न। हामी जे जति यहीँ उपलब्ध भएको साथीभाइलाई सरसहयोग मागेर हामीले त्यसरी नै सञ्चालन गर्दै आइरहेका छौँ। त्यसो हुँदाखेरि हामीले हाम्रो तर्फबाट हुनेसम्म र नानीहरूलाई गराउन सक्ने सम्मको हामी गराउँछौँ, तर अब हामीसँग पर्याप्त समय छैन। नानीहरूको फेरि हामीले चाहिँ गाडीहरू भनेको बेलामा पाइँदैन, हिँडेर जानुपर्ने र हिँडेर आउनुपर्ने अवस्थाहरू छ। र अब हिजो बेलुका अब अन्य ठाउँमा पानी परिरहेको छैन, यहाँ चाहिँ पानी परेर हाम्रो प्र्याक्टिस गर्ने ठाउँ पनि हिलामे र यो चिप्लो भएको अवस्था पनि रहेको छ।
एकदमै गाह्रो छ। अब यो खेलकुदलाई वृद्धि र विकास गर्नको निमित्त त स्कुलको तर्फबाट तपाईँ आफै पनि खटिराख्नु भएको छ होइन, खेल ग्राउन्डसम्मै पुगेर नानीहरूलाई एउटा हौसला दिने, उत्प्रेरणा दिने काम तपाईँले गरिरहनु भएको छ।
हजुर,
स्थानीय सरकार राज्यले चाहिँ यो खेलकुद क्षेत्रमा धरान-20लाई चाहिँ कसरी हेरेको छ, के पाउनु भएको छ?
विशेष गरी हाम्रो देशभरिको ओभरअल कुरा गर्ने हो भने खेल क्षेत्र लगायत शिक्षा, स्वास्थ्य अन्य क्षेत्रमा त्यत्रो बजेटहरू छुट्याएर उपलब्धिमूलक काम गर्ने गरी त्यो नजरले हेरिँदैन। विकास निर्माण भन्ने बित्तिकै बाटो भत्काउने, रोड बनाउने, बत्ती र खानेपानी भन्ने मात्रै बुझिन्छ। त्यसो हुँदाखेरि हरेक कुरालाई सँगसँगै जोडेर अगाडि लानुपर्ने। अब वडामा पनि पर्याप्त बजेट नहुने, अब वडाबाट केही पालिका पालिका हुँदै प्रदेश हुनुपर्ने, तर त्यसरी पनि खेलकुद लगायतको यो क्षेत्रमा चाहिँ त्यति बजेट छुट्याएको पाइँदैन। यो अब धरान उपमहानगरपालिकाले एउटा खुसीको कुरा पनि मान्नुपर्छ, गत सालदेखि अन्तर्माध्यमिक छात्र फुटबल पनि सञ्चालन गरेको छ। कम्तीमा सुरुवाती त गऱ्यो, हामी त्यसैलाई चाहिँ अझै बढाउनेतिर लानु पर्यो।
गरेको छ।
हामी हतोत्साहित हुने अवस्था पनि छैन। भनेपछि अब बिस्तारै बिस्तारै चाहिँ खेलाडीहरू उत्पादन गर्छन्, खेल क्षेत्रमा चाहिँ उत्सुक भएका अथवा इच्छा भएका लाग्न मन हुनेहरू लाग्छन्। ट्रेन्ड अब कोही अब त्यसैमा चाहिँ म राम्रो गर्छु भन्नेहरू चाहिँ तालिम लिन पाउने भए, गर्न सक्ने भए, एउटा त्यसले पनि ऊर्जा चाहिँ दिएको छ। अब गत सालकै खेललाई, त्यही अन्तर्माध्यमिक विद्यालयकै खेललाई हेर्ने हो भने अब गत साल प्राय कसैको पनि राम्रो तयारी थिएन, हामीले जितेका पनि थियौँ, हाम्रो नानीहरू अलि राम्रै पनि खेल्थ्यो। अब यो पटक हेर्दाखेरि अधिकांश विद्यालयहरूले चाहिँ कोच राखेर 15-20 दिनदेखि अगाडिदेखि तयारी गरेर केही शुल्क तिरेर तयारी गरेर नानीहरू चाहिँ राम्रो खेलेर अथवा तयारी भएर आएको पनि देखियो। त्यो हुँदाखेरि क्रमागत रूपमा खेलहरू पनि सुध्रिँदै गएको, नानीहरू पनि उत्तिकै उत्सुक, त्यहाँ हुटिङ पनि आफ्नै विद्यालयको नानीहरू पनि पर्याप्त आएर चाहिँ हुटिङ दिँदै गरेको, सरहरू आउनुभएको, अन्य निकायको मान्छेहरू पनि आएर त्यसलाई चाहिँ साथ सपोर्ट दिएको अवस्था पनि देखिन्छ।
ओके।
स्पोन्सरहरू पनि आउनुभएको छ। अब गत सालभन्दा व्यवस्थित पनि भएको छ।
पक्कै पनि।
गत साल चाहिँ म्यान अफ the match थियो, अब प्लेयर अफ the match थियो। अब यसपालि चाहिँ त्यो सँगसँगै पैसा पनि थोरै भए पनि पैसा पनि राखिएको रहेछ, त्यसपछि फुडपट्टिबाट पनि राखिएको छ। अहिले अलिक व्यवस्थित छ, अर्को साल झन् व्यवस्थित होला, झन् अझै सशक्त हुँदै जानुपर्ने गर्नुपर्ने अवस्था चाहिँ अझै देखिन्छ।
भालढुङ्गा मा.बि तपाईँको धरान-20को अलिकति भूगोलको यहाँको संरचना त फरक किसिमको छ अन्य वडाभन्दा होइन, र पनि भालढुङ्गा मा.बि.ले गत वर्ष एउटा च्याम्पियन चाहिँ एउटा चाहिँ होइन हात पारो, यो वर्ष चाहिँ सम्भावना कस्तो छ, के छ, जित्ने कुरामा चाहिँ के छ?
हजुर, फरक किसिमको छ। हजुर, जित्ने कुरामा अब खेल हो, हार र जित त हुन्छ नै, तर समग्रमा हामी खेल्न जाँदैछौँ, हार्ने कुरा त नगरौँ, हामी जित्छौँ भनेरै जान्छौँ, हामी उत्साहका साथ जान्छौँ, जित्छौँ, सायद जित्छौँ नै, हाम्रो तयारी छ। अरूले पनि त्यही तरिकाले चाहिँ तयारी गरेर जित्छौँ नै भनेर आउँछन्। त्यही पनि हाम्रो तर्फबाट हामी जित्ने नै तरिकाले जान्छौँ।
टिम सेटको कुरा कस्तो छ, खेलाडीहरूको चाहिँ पोजिसनको कुराहरू, उहाँको चाहिँ एउटा पर्फर्मेन्सको कुराहरू, यो चाहिँ एकदमै अलिकति होइन यो यसरी गर्छ भन्ने टाइपको चाहिँ अलिकति सम्भावना बोकेको चाहिँ अलिकति कुराहरू खेलाडीको के छ?
होइन, हाम्रो नानीहरू पछिल्लो समय लामो समय प्र्याक्टिस गर्न नपाए पनि थोरै समयमा भए पनि खेलमा उत्साह छ, नानीहरू खेलमा एकदमै चासो देखाइरहनु भएको छ। अब यति 2 घन्टा 3 घन्टाको बाटो पनि एकछिन आएर प्र्याक्टिस गरौँ न त है भन्दाखेरि पनि नानीहरू आइरहेको छ। अब हामीसँग चाहिँ पर्याप्त बजेट छैन, व्यवस्थित ढङ्गको खाजा खुवाउने, फेरि यातायातको सुविधा छैन, हामीसँग चाहिँ खुर्र चाहिँ अटोमा जाने, खुर्र गाडी चढेर जाने, 20 रुपियाँ तिरेर जाउँ न भन्ने अवस्था छैन कि रिजर्भै गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा पनि यो नानीहरू यतिको उत्साह थपिँदाखेरि, उनीहरूमा चाहिँ यो जोस जाँगर थपिँदाखेरि हामी खेल्नकै लागि अथवा चाहिँ यो हाम्रै लागि हो, हामी जित्छौँ भनेर नानीहरू बढ्दाखेरि पक्कै पनि हाम्रो राम्रै टिम सेट छ।
त्यो कन्फिडेन्स चाहिँ नानीहरूलाई पाइन्छ।
नानीहरू पाइन्छ, नानीहरू एकजनाले होइन टिमले खेल्ने हो, टिमले नै राम्रोसँगले खेल्छ भन्ने नै लाग्छ।
अहिले चाहिँ बाबुहरू अहिले कति घन्टादेखि चाहिँ होइन हिँडेर चाहिँ आउनुपर्छ, कुन कुन चाहिँ गाउँदेखि उहाँहरू यहाँ आउनुहुन्छ अहिले चाहिँ?
यहाँ चाहिँ हाम्रो बरा क्षेत्रको चाहिँ यो चौदण्डा भन्छौँ हामी, त्यहाँ त्यताबाट आउँछन् नानीहरू, त्यसपछि धारापानीतिरबाट आउँछन्। अब यहाँसम्म आउनलाई लगभग 2-2.5 घन्टा त आउने एक टाइम लाग्छ, हिँडेरै आउनु पर्यो।
कति घन्टा लाग्छ नि यहाँसम्म आउनुको लागि? हिँडेरै आउनु पर्यो।
फेरि यहाँ एकछिन खेलेर चाहिँ फेरि दुई अढाई अब गलेको हुन्छ, दुई अढाई 3 घन्टै लाग्ने भयो फेरि, त्यस्तो अवस्था छ,
दर्शक महानुभावहरू, तपाईँले धरान-२० भालढुङ्गा मा.बि.को छात्राहरूको चाहिँ एउटा कथा व्यथा नै बुझ्नुभयो। उहाँहरू खेल्नकै निम्ति, प्र्याक्टिस गर्नकै निम्ति 2 देखि 2.5 घन्टा हिँडेर आउनुपर्छ र यहाँबाट खेलिसकेपछि फेरि 2.5-3 घन्टा हिँड्नै पर्छ।
हिँड्नै पर्यो।
यस्तो अवस्थामा पनि एउटा खेललाई अगाडि बढाउँदै आफ्नो चाहिँ एउटा वडा, एउटा विद्यालयको चाहिँ एउटा प्रतिनिधित्व गर्दै एकदम अब्बल प्रदर्शन गरिरहनु भएको छ धरान-२०मा रहेको भालढुङ्गा मा.बि.ले।
हो
सर, अन्तमा अब जाँदा जाँदै धरान-२०को समग्र चाहिँ अब यो सेमिफाइनल हुन लागेको गेमको बारेमा होइन, यहाँको चाहिँ अब स्थानीयवासी, यहाँको स्थानीय सरकार समग्र चाहिँलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। यस्तो अब समग्रमा के छ भने यो खेल क्षेत्र एक्लैले सुध्रिने अथवा एक्लैले गर्न सक्ने कुरा होइन, यसमा थोरै भए पनि सबैको साथ सहयोग छ। अब विशेष गरी हाम्रो नानीहरू खेलाडी भइहाल्यो, अब विद्यालयको तर्फबाट पनि सरहरू पनि खटिरहनु भएको छ। अब हाम्रो विद्यालय नजिकै भएको खेलाडी पनि कोचको रूपमा चाहिँ हामीले प्रभात राईलाई भूमिकाको रूपमा उसले हरेक दिन चाहिँ नानीहरूलाई कोच गर्नको लागि सहयोग गरेको छ र हामीले कोचकै रूपमा पनि उसलाई लगेका छौँ। सँगसँगै विद्यालयबाट हामीले म्यानेजरको रूपमा लगेका छौँ। अनि कोच, म्यानेजर विद्यालयसँग नजोडिएकै हुँदा पनि यहाँ स्थानीयवासीहरू जो समाजसेवीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आर्थिक रूपमा, भौतिक रूपमा, एउटा उत्साहको रूपमा, दर्शकको रूपमा हरेक किसिमले चाहिँ हरेक दिन यसो गरौँ है, गर्नुपर्छ है, हामी छौँ है भन्ने खालको कम्तीमा प्रोत्साहित गर्नुभएको छ, उत्साह दिनुभएको छ। उहाँहरू पनि सँगसँगै खरिदिनु भएको छ। त्यसले पनि अझै हाम्रो खेल क्षेत्रलाई अथवा खेल्नको लागि उत्साह थपेको छ, ऊर्जा थपेको छ। सँगसँगै अब वडा कार्यालयले पनि हामीलाई सहयोग गरी नै हाल्नुहुन्छ। अब अन्तिम अन्तिम बजेटको अन्तिम अवस्थामा छ। अब हाम्रो टाढाबाट जानुपर्ने भएकाले खाजा, यातायातको सुविधा होइन लगायतको सबै कुरा गर्दा हामीसँग अलिक खर्चिलो अवस्था हुन्छ।
पक्कै पनि।
त्यो व्यक्तिगत रूपमा पनि सहयोग गर्दै हुनुहुन्छ र संस्थागत रूपमा पनि वडा कार्यालय लगायतको अन्य क्षेत्रबाट पनि आउँछ भन्नेमा हामी आशावादी पनि छौँ। हामी अनुरोध पनि गर्छौँ, भनी पनि राखेका छौँ, प्रस्तावना पनि पेसेका छौँ होइन। निर्णय गरेर पनि हामीलाई चाहिँ खेलकुदको क्षेत्रमा केही छुट्याइदिनु पर्यो है, नानीहरूलाई चाहिँ खेलकुदमा पनि अलिकति अग्रसर बनाउनुपर्छ। पढाइ मात्रै सबैवटा कुरा होइन, पढाइलाई पनि यसले खेलकुदले पनि थप सहयोग गर्छ। खेलकुद र पढाइलाई झन् सँगसँगै लान सक्यो भने झन् राम्रो हुन्छ। अथवा खेलकुदमा चाहिँ नानीहरू कोही चाहिँ अब्बल हुनसक्छ, त्यसले चाहिँ आफ्नो चाहिँ प्रतिभा देखाएर भोलि नेसनल प्लेयरदेखि लिएर इन्टरनेसनलमा पनि जान सक्ने अवस्था रहेछ। अब नेपालको इन्टरनेसनलमा पनि क्लबमा गएर खेलिरहेको छ भनिसकेपछि एउटा त्यो अवस्था पनि सिर्जना गर्न सकिन्छ।
पक्कै पनि।
त्यसो हुँदा यहाँ सबैको साथ सहयोग छ भन्ने लाग्छ। आज पनि आउनुभएको छ स्थानीयवासीहरू सँगसँगै चाहिँ यता हामी सँगसँगै नानी सँगसँगै चाहिँ यसरी खेल्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ, उत्साह थप्नुहुन्छ। अन्य क्षेत्रबाट पनि ल सहयोग गर्नुपर्छ है भनेर चाहिँ अनुरोध पनि गरिदिनु भएको छ। विशेष गरी हाम्रो जगेन्द्रजीहरू हुनुहुन्छ, प्रकाशजीहरू हुनुहुन्छ होइन। अब हामीले उहाँहरूलाई पनि छुटाउनु भएन होइन, सँगसँगै अरूहरू पनि जोडिनु भएको छ।
एउटा अत्यन्त राम्रो एउटा फेरि सुखद समाचार मैले सुन्न पाएँ।
हजुर
यहाँ खेलाडीहरूको समस्या, खेलाडीहरूको मर्मलाई बुझेर चाहिँ एउटा सहयोगी दाताले पनि खाजा खर्च अथवा चाहिँ एउटा भनेर चाहिँ एउटा सुन्नमा आयो।
हो,
वास्तवमा त्यो चाहिँ के, त्यो पनि एकताल दर्शकलाई खुलाइदिनुहोस् न।
त्यो चाहिँ हाम्रो यहाँ नानीहरूलाई चाहिँ अब टाढाबाट आउनुपर्ने र खाजा खाने आउने जाने समयले चाहिँ उनीहरूको इनर्जी लस भएको हो कि, त्यो कारणले पनि हामीले अलि राम्रो पर्फर्मेन्स देखाउन नसकिने हो कि भन्ने कुरालाई चाहिँ जोडेर हामीले एक किसिमको छलफल चलाएका थियौँ। त्यसै सँगसँगै चाहिँ हामीले चाहिँ अरूलाई पनि अनुरोध गरौँ न त एकचोटि के हुँदो रहेछ भनेर चाहिँ गर्दाखेरि हाम्रो जगेन्द्रजी मार्फत चाहिँ राजेशजी हामीलाई चाहिँ गत साल पनि यो फुटबल खेल्नमा उहाँले चाहिँ हौसला पनि दिनुभएको थियो, सँगसँगै हामीलाई चाहिँ फोटोसोटो भिडियो गरेर चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको थियो।
युकेमा बस्ने।
उहाँले चाहिँ त्यो गत सालको खेल हेरेर होला, अब आफ्नै ठाउँको भएकाले नानीहरूलाई माया गरेर उहाँले चाहिँ 12,000 रुपियाँ चाहिँ युकेबाट पठाइदिनु भएको छ। उहाँ चाहिँ युकेमा हुनुहुन्छ र उहाँले चाहिँ 12,000 मध्ये म्यान अफ the match अथवा प्लेयर अफ the match भनौँ, प्लेयर अफ the match पाउने एक एकजना रेसु राई र रमिला राईलाई एक एक हजार र बाँकी रहेको 10,000ले चाहिँ खाजा खाने गरी उहाँले चाहिँ पठाइदिनु भएको छ। हामी त्यो एक एक हजार त्यो नानीहरूलाई नै दिन्छौँ र बाँकी रहेको पैसाले चाहिँ हामी नानीहरूलाई खाजा खुवाउने, अब भोलि चाहिँ हाम्रो रेस्ट छ, भोलि प्र्याक्टिस गर्छौँ, भोलि पनि खाजा खुवाउँछौँ र केही पैसा बाँकी रह्यो भने पछिको दिनलाई पनि त्यसले म्यानेजमेन्ट गर्ने गरी के के खुवाउन सकिन्छ हामी सल्लाह गरेर सोही बमोजिम गर्नेछौँ। र विशेष गरी हामीलाई सम्झेर, नानीहरूलाई सम्झेर, आफ्नै भाइ बहिनीलाई सम्झेर पर्फर्मेन्स अझै बेटर होस् होइन, बेस्टभन्दा पनि बेस्ट होस् भनेर उहाँले सम्झेर चाहिँ हामीलाई सहयोग गर्नु, विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
राजेन्द्र भाइ, मेरो चाहिँ प्यारो भाइ होइन, my dear bro, म एकदम असाध्यै मन गर्छु भाइको हरेक चाहिँ प्रस्तुतिहरू। उहाँ पनि युट्युब सम्बन्धी नै उहाँ मिडियाकर्मी हुनुहुन्छ, ब्लगर हुनुहुन्छ।
ब्लगर हो।
राजेन्द्र भाइलाई एकदमै हृदयदेखि चाहिँ एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो चाहिँ उदाहरणीय कार्य गर्नुभयो तपाईँले हाम्रो चाहिँ एउटा भाइ बहिनीहरूको लागि, खेलाडीको निम्ति जुन एउटा होइन आफ्नै गाउँको आफ्नै ठाउँको भनेर तपाईँले जुन हिसाबले सोचेर चाहिँ 12,000 रुपियाँ चाहिँ होइन छात्राहरूको निम्ति यो खेलको निम्ति जुन दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो कार्यलाई एकदमै म सलाम गर्न चाहन्छु। सर, अब अन्तमा अब हाम्रो चाहिँ प्रवासी जति पनि हाम्रो 20 नम्बरवासी साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई यसरी सहयोगको विषयमा तपाईँ के अपिल गर्न चाहनुहुन्छ अन्तमा?
हजुर, यो बाध्यकारी होइन, यो चाहिँ स्वैच्छिक हो, स्वैच्छिक र स्वविवेक हो।
स्वविवेकले। हो
अब विद्यालयमा प्राप्त स्रोत हुँदैन, सबैलाई जानकारी भएकै हो, निश्चित रकमहरू हुन्छन् र राज्यले हरेक कुरा निःशुल्क गर भन्छ, अनि त्यो निःशुल्क गर्नको लागि पर्याप्त बजेट छुट्याउँदैन, यो हामीले सबैलाई सर्वविदितै छ।
पक्कै पनि। हो
अनि फेरि अब विभिन्न निकायले, सरकारी निकायले खेलकुदलाई अगाडि बढाएको छ, तर खेलकुद गराउनलाई चाहिँ रकम चाहिन्छ, खर्च चाहिन्छ भन्ने कुरालाई चाहिँ मनन गरिएको पाइँदैन। राष्ट्रपति रनिङ सिल हुन्छ, अब यस्ता खेलहरू खेलाइन्छ, खेलाउनको लागि त पक्कै पनि त्यहाँ म्यानेजमेन्ट गर्नलाई त खर्च चाहिन्छ, त्यो कुरालाई दिइँदैन। त्यसो हुँदाखेरि त्यो व्यवस्थापन चाहिँ हामीले सहयोगी दाताबाट, व्यक्तिबाट अनि हात थाप्नुपर्ने, माग्नुपर्ने, त्यसैबाट म्यानेजमेन्ट गर्नुपर्ने अवस्था सर्वविदितै छ। त्यसो हुँदाखेरि हामीलाई सपोर्ट गर्नुहुने, माया गर्नुहुने, यो 20 नम्बरको चाहिँ खेल क्षेत्रलाई अझै अगाडि बढाउँछु भनेर जसले चाहिँ सोचिरहनु भएको छ होइन, आफ्नो चाहिँ उत्साह थप्ने चाहिँ मन गरिरहनु भएको छ, उहाँहरूले चाहिँ स्वविवेकले, स्वेच्छाले कुनै व्यक्ति मार्फत अथवा संस्थागत रूपमा पनि सहयोग गर्न सक्नुहुनेछ।
पक्कै पनि।
यो हाम्रो विश्वभरिकै नानीहरूको कुरा हो, संस्थागत रूपमा जोडिने कुरा हो, यो व्यक्तिगत कुरा छैन। त्यसो हुँदाखेरि हामीले चाहिँ हामी सार्वजनिक पनि गर्छौँ,
सरले हजुरको आफ्नो कन्ट्याक्ट नम्बर पनि एकताल उपलब्ध।
कसले कति सहयोग गर्नु भनेर हामीले फेसबुकमा हालि पनि रहेको छौँ।
पक्कै पनि।
योभन्दा अगाडि चाहिँ हामीलाई मदन आश्रित विद्यालयका प्रहरले एक कार्टन सरी 2000 रुपियाँ पैसा दिनुभएको थियो खाजा खुवाउनलाई। सँगसँगै हाम्रो उत्तम राई भालढुङ्गाले चाहिँ एक कार्टन फ्रुटी दिनुभएको थियो। त्यसरी पनि प्राप्त भएको छ। त्यो पनि अब क्रमशः अझै जारी हुन्छ। सँगसँगै रबिन राई च्यामिरे, उसले चाहिँ एउटा गाडीको पैसा तिर्दिन्छु भन्नुभएको छ।
पक्कै पनि।
त्यसरी नै गाडीको पैसा भयो, खाजा खाने पैसा भयो, हामीले क्यास मागिरहेका छैनौँ, यहीँ हुने मान्छेले चाहिँ खाजै खुवाइदिनुहोस् भनेर पनि भनिरहेका छौँ। त्यसो हुँदाखेरि उहाँहरूले नै खुवाइदिनुहुन्छ, मैले खुवाएँ भन्नुहुन्छ, त्यो ढुक्क पनि हुन्छ होइन। त्यो काहीँ फन्ड जम्मा गर्नु पनि परेन, फेरि त्यसलाई चेक काटेर खर्च गर्नु पनि परेन, झन् हामीलाई सजिलो पनि हुन्छ।
पक्कै पनि, सही।
हामीले त अझै त्यो अनुरोध गरिरहेका छौँ। त्यसो हुँदाखेरि कसैले त्यसरी सहयोग गर्न चाहनुहुन्छ भने विद्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ अथवा कोही व्यक्ति मार्फत सम्पर्क राख्नुहुन्छ, सामाजिक सञ्जाल मार्फत सम्पर्क राख्नुहुन्छ।
पक्कै पनि, पक्कै।
विद्यालयको हामीलाई सम्पर्क गर्ने फोन नम्बर भनेको 9862805191, यसमा सम्पर्क गर्न पनि सक्नुहुन्छ अथवा सामाजिक सञ्जालबाट कोही मार्फत त्यसरी पनि गर्न सक्नुहुन्छ।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्। भालढुङ्गा माध्यमिक विद्यालयको छात्रा टिमको चाहिँ टिम क्याप्टेन विजय राई बहिनी मेरो साथमा हुनुहुन्छ, स्वागत गर्दछु, नमस्कार।
हस्, धन्यवाद।
अब यो 23 गते हुने सेमी फाइनल गेम जुन एउटा प्रतिस्पर्धात्मक किसिमको एउटा खेल हुँदैछ, यो तपाईँहरूलाई एउटा चुनौती नै हुन्छ होइन। त्यो खेलको लागि चाहिँ कस्तो किसिमको स्ट्रेटेजीहरू तपाईँहरूले टिममा बनाउँदै हुनुहुन्छ, के छ यो बताइदिनुहोस् न।
हामीले चाहिँ अहिले अब एक दिन नछुटाई यहाँ साथीहरू बहिनीहरूलाई ट्रेनिङमा अटेन्ड गरेर चाहिँ राम्रो ट्रेनिङ दिइरहेछौँ।
आहा आहा आहा
अब 23 गते हाम्रो सेमी फाइनल त अब हाम्रो फाइनल जस्तै हुन्छ, एक त फाइनल नै हो भनौँ न।
हो हो हो
हजुर, त्यही भएर बहिनीहरूलाई अनि साथीहरूलाई पनि हाम्रो बेस्ट दिनेछौँ भनेर सबै यहाँ ट्रेनिङ गरिरहेको छौँ।
आहा
अब त्यसको रिजल्ट चाहिँ 23 गते नै हामी देखाउनेछौँ।
स्ट्राइकरमा को को हुनुहुन्छ, मिडफिल्डरमा को छ, किपरमा को को हुनुहुन्छ, उहाँको पर्फर्मेन्स कस्तो खालको बन्नु भएको छ, यो अहिलेको जुन अभ्यासले चाहिँ कति कति खारिएको छ उहाँहरू?
अब पहिला त त्यस्तो थिएन होइन, फुटबलको बारेमा केही थाहा थिएन पहिला त। अब अहिले चाहिँ धेरै नै चेन्जेसहरू भएको छ। अब यहाँ हाम्रो प्रभात दाई हुनुहुन्छ, उहाँले धेरै हेल्पहरू गरिदिनु भएको छ। डिफेन्सहरूलाई कुन लाइनमा खेल्दाखेरि चाहिँ सजिलो हुन्छ, अनि मिड लाइन, स्ट्राइकर, विङ्गरहरू अनि किपरले पनि अहिले धेरै चेन्जेसहरू लिएको छ। हजुर, त्यसै
मिडमा को हुनुहुन्छ हाम्रो?
मिडमा हाम्रो प्रतिमा राई अनि स्ट्राइकरमा समीक्षा,
स्ट्राइकरमा, गोलकिपरमा को हुन्छ?
गोलकिपरमा अहिले युनिसा राई र अर्को चाहिँ अपेक्षा राई।
जस खेल पहिलाको भन्दा निकै सुधारिएको छ नि होइन।
हजुर, निकै। हजुर,
अब यो 23 गते हुने सेमी फाइनल जित्ने कुरामा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ?
कन्फिडेन्स त अब छौँ नै, अब स्पेसल्ली हुनु नै पर्छ, हारिन्छ भनेर त गइएको हुँदैन, त्यही भएर कन्फिडेन्स त छ नै।
एकदम 100% है।
हजुर।
ल, good luck, all the best, राम्रो गर्नुहोस् ल।
ल नमस्कार, मेरो नाम जगेन्द्र राई होइन। यो चाहिँ अहिले स्कुलको चाहिँ नि के भन्छ फुटबल प्रतियोगिता अहिले भइरहेको हुनाले जस्तै हाम्रो पनि खेल्दै जाँदाखेरि तेस्रो चरण पार गरेको हुँदा होइन, पहिलो दोस्रो तेस्रो पार गरेको हुँदाखेरि सेमी फाइनलमा पुगेको हुँदा हाम्रो एकदमै मेरो साथी राजेशजीत राई एकदमै मिल्ने मिलनसार, कक्षामा बसेर चाहिँ सँगै हामी पढेको, अनि उसले चाहिँ राम्रो खेले बापत होइन र खाजा खर्च बापत चाहिँ हामीलाई चाहिँ अलिकति सहयोग चाहिँ पठाउनु भएको छ। उहाँ चाहिँ कहाँ हुनुहुन्छ भने पहिला चाहिँ कोरियामा हुनुहुन्थ्यो होइन, 10 वर्ष कार्यकाल सकेर फेरि अहिले चाहिँ उहाँ चाहिँ युकेमा हुनुहुन्छ। अनि उहाँले चाहिँ म मार्फत चाहिँ नि अलिकति सहयोग रकम चाहिँ पठाउनु भएको छ। पैसा चाहिँ कसरी पठाउनु भएको छ भने 2000 चाहिँ जो राम्रो खेल्ने खेलाडीहरू man of the match, player of the म्याचमा पाउनेहरूलाई दुईजनालाई चाहिँ 1-1 हजार, अनि बाँकी 10,000 रुपियाँ चाहिँ हाम्रो सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई भनौँ न, भाइहरूलाई भन्दा पनि बहिनीहरूलाई र सम्पूर्ण त्यहाँ सहयोगीहरूलाई पनि भनौँ न होइन, अहिले फेरि खेलाडीलाई मात्रै भनौँ न अर्को हुन्छ होला।
Player of the match
अनि त्यसले गर्दाखेरि म चाहिँ यो सहयोग रकम चाहिँ यहाँ हाम्रो हुन्छ नि हेड सर स्कुलको प्रभाव भन्छ होइन, उहाँलाई चाहिँ यो मैले नै अहिले बोकिरहेको छु, उहाँलाई नै हस्तान्तरण गरेँ। अनि अब विद्यार्थीहरूले पनि हेर्नुपर्ने होला होइन, यो 1 2 3 4 5 6 7 8 9 10 11 12, यो चाहिँ 12,000 छ। यो चाहिँ जम्मा हामीले चाहिँ 10,000 हो, 2,000 चाहिँ उहाँ बहिनीहरूलाई हो होइन। कसैले चित्त नदुखाइकन यो चाहिँ अब खास चाहिँ विद्यार्थीहरूलाई नै खुवाउने हो, तर हाम्रो हेड सर मार्फत चाहिँ जानु पऱ्यो क्या अहिले होइन। त्यसैले गर्दाखेरि चाहिँ मैले हेड सरलाई चाहिँ नि के भन्छ हस्तान्तरण गरेँ भनौँ न। र अब हाम्रो एकदमै मिल्ने साथीलाई चाहिँ धेरै धेरै बधाई होइन, अबको कार्यकाल पनि युकेमा राम्रो होस्। धन्यवाद सबैको, मेरो तर्फबाट सबैको तर्फबाट। अब आउने दिनहरूमा अझै साथीहरूले पनि मलाई चाहिँ खबर गर्नुभएको छ, यस्तै राम्रै हुँदै गयो भने फेरि पनि हामी सहयोग गर्छौँ भनेर चाहिँ भन्नुभएको छ होइन। त्यसको लागि हामी चाहिँ आशा पनि गर्छौँ, अब आभारी पनि छौँ। ल
हामीलाई चाहिँ यहाँ 12,000 रुपियाँ प्राप्त भएको छ। राजीजित राई जो चाहिँ हामीसँग गत सालदेखि नै जोडिनु भएको छ विद्यालय सँगसँगै र नानीहरू सँगसँगै खेलकुद सँगसँगै, र हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। हाम्रो खेललाई, हाम्रो भौगोलिक अवस्थालाई देखेर खेलकुदलाई चाहिँ अझै बढावा दिनको लागि, नानीहरूमा चाहिँ खेलमा उत्साह थप्नको लागि, फाइनलसम्म जित्नको लागि उहाँले चाहिँ हामीलाई सम्झेर 12,000, जसमा 2,000 चाहिँ प्लेयर अफ the match पाउनुभएको बहिनीहरूलाई 1-1 हजार र बाँकी रहेको 10,000 चाहिँ खाजा खानको लागि अथवा चाहिँ नानीहरूलाई चाहिँ इनर्जी बढाउनको लागि, खेलकुदमा अझै उत्साह थप्नको लागि चाहिँ दिनुभएको छ। र त्यो 2,000 चाहिँ हामी व्यक्तिगत रूपमा प्राप्त भएको त्यसरी नै हस्तान्तरण गर्छौँ। र यो चाहिँ हामीलाई खाजा खाने पैसा चाहिँ बाँकी रहेको पैसा क्याप्टेनसँग रहने गरी र त्यसैबाट खर्च गर्ने गरी हामी क्याप्टेनलाई हस्तान्तरण गर्छौँ। प्लेयर अफ the म्याचमा हाम्रो फर्स्टमा को थियो? रेसु राई। रेसु राईलाई के गरौँ यतै हस्तान्तरण गरौँ। ल, रेसु राईलाई हामी यहीँ हस्तान्तरण गर्छौँ। सँगसँगै रमिला राईलाई पनि 1,000 यसरी हस्तान्तरण गर्छौँ। र बाँकी रहेको 10,000 हामी क्याप्टेनलाई र विशेष गरी कम्तीमा हामीलाई सम्झेर यतिसम्म गरिदिनु भयो। पैसै ठुलो कुरा होइन, तपाईँको चाहिँ उत्साह नै एउटा चाहिँ म पनि छु है भनिदिनु नै ठुला कुरा हो। त्यसमा पनि अझै पैसै दिएर चाहिँ हौसला दिनुभएको छ। नानीहरूले पनि पाएका छन्, कति हर्षित भएका छन्। अझै अर्को गेममा झन् मजाले गोल हान्छु, अझै चाहिँ मजाले खतरा खेल्छु भन्ने भएको छ। अझै अरूले नपाउने नानीहरूले अझै पाउँछु भन्ने खालको चाहिँ बनाउने अझै उत्साह देखिन्छ। सबैमा मुस्कुराहट छ, सबैले पनि बधाई भन्दै हुनुहुन्छ। विशेष गरी मेरो व्यक्तिगत तर्फबाट उहाँसँग पनि राम्रो चिनजान छ र संस्थागत तर्फबाट, विद्यालयको तर्फबाट पनि उहाँलाई मुरीमुरी धन्यवाद। आगामी दिनहरू उहाँको पनि सुखद रहोस्, सफल रहोस्, फेरि पनि हामीलाई सम्झिनुहोस् भन्दै तितुङ मिडिया जसले चाहिँ खेलदेखि विद्यालयको गतिविधिसम्मलाई हामीले वार्षिक उत्सवमा पनि जोडेका थियौँ। गत सालको फुटबल जित्दाखेरि चाहिँ पुरस्कार बाँड्ने कुरामा पनि जोडेका थियौँ। हाम्रो खेल क्षेत्रमा पनि आइदिइरहनु भएको छ, हरेक कुरामा जोडिरहनु भएको छ। फेरि हाम्रै क्षेत्रको उहाँ विशेष गरी उहाँले हामीलाई सामाजिक सञ्जाल मार्फत फोटो भिडियो लगायतको कुराहरू सम्प्रेषण गर्ने, सूचनाहरू आदान प्रदान गर्ने, हाम्रो कुरा अन्त लगिदिने, अन्य कुराहरू पनि हामीले जानकारी पाउने हुँदाखेरि विशेष गरी उहाँलाई धन्यवाद। सँगसँगै हाम्रो जति पनि नानीहरू छन्, हुनुहुन्छ, यो हेर्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँको जुन तितुङ मिडिया छ त्यसलाई चाहिँ फलो सब्सक्राइब पनि गरिदिनु होला।
त्यो पनि अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
उहाँ पनि यहीँको भएकाले उहाँलाई पनि हामीले काममा ऊर्जा थप्नुपर्छ, उहाँको पनि अझै वृद्धि विकास गर्नुपर्छ। हाम्रो त्यो दायित्व पनि रहन्छ। हामीसँगै जोडिनु भएको छ भने उहाँलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने हामीले ठान्दछौँ। त्यसो हुँदाखेरि मैले त्यो पनि हजुरहरूलाई अनुरोध गरेँ।
ल हस्, धन्यवाद।
हस् हस्।
यो प्रस्तुतिबाट अब हामी कति कति बिदा लिँदैछौँ र तपाईँहरूले तितुङ अनलाइन मार्फत विभिन्न चाहिँ समसामयिक घटना परिघटना, खेलकुद, मनोरञ्जनात्मक किसिमको चाहिँ गतिविधिहरूलाई हामीले हर तवरले प्रयासरत चाहिँ हिसाबले चाहिँ तपाईँहरूलाई सम्प्रेषण गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो हरेक भिडियोलाई हेरेर तपाईँले साथ दिनुभएको छ। सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू हाम्रो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, यसलाई सेयर गरिदिनु होला भन्दै आजको यो शिरिसे खेल मैदानमा धरान-२०को खेलाडीहरूले जुन किसिमबाट अभ्यास खेलिरहेको छ, यो सम्पूर्ण चाहिँ भइरहेको चाहिँ यहाँ गतिविधिहरूलाई, सम्पूर्ण चाहिँ खेलको चाहिँ एउटा अभ्यासलाई मैले दर्शकमाझ पुर्याउने कोसिस गरेको छु, मेरो प्रयास मैले राखेको छु भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। तितुङ अनलाइन मिडियालाई यहाँले हेरेर साथ दिनुहोला। धन्यवाद।
एक छैन, दुई छैन, तिन छैन।